हेलो साथीहरू, आज तपाईहरुलाई चाहिँ विशेष गरेर जोसलमा काम गर्ने जति पनि हुनुहुन्छ, पहिलो कुरा आउँछ सेटिङ मिलाउनु पर्ने हुन्छ। अब कसैले एक्टिभ गराउनु भयो, एक्टिभेसन कसरी गर्नुपर्ने कुराहरू चाहिँ तपाईँ जान्न चाहनुहुन्छ भनेखेरि चाहिँ मेरो च्यानलमा विभिन्न भिडियोहरू छन्, त्यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। अनि विशेष गरेर आज हामी जोसलमा पोस्ट गर्नुभन्दा पहिला है, काम सुरु गर्नुभन्दा पहिला त्यो आवश्यक सेटिङहरू हुन्छन् हैन, मिलाउनु पर्ने, ती सेटिङहरूलाई हामीले कसरी मिलाउन सक्छौँ भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई सिकाउनेछु स्टेप बाई स्टेप। पहिला चाहिँ तपाईँ चाहिँ आफ्नो यो तिनवटा यहाँनिर लाइनहरू देखिनेछन् मेसेन्जरको तल, यसलाई तपाईँ खिच्नु, यसमा क्लिक गर्नुहोस् नि, अनि सेटिङ एन्ड प्राइभेसीमा जानुहोस्, त्यसपछि सेटिङमा क्लिक गर्नुहोस्। यो गरिसकेपछि अब चाहिँ हामीले गर्नुपर्ने चाहिँ प्राइभेसी सेटिङमा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। Privacy setting, profile and tagging, public post, यी तिनवटा ठाउँमा चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। त्यसो भए हामी सबैभन्दा पहिला चाहिँ प्राइभेसी सेटिङमा जाउँ। प्राइभेसी सेटिङ टाल्चाको चित्रमा है, त्यसमा तपाईँ क्लिक गर्नुहोस्। अब टाल्चाको चित्रमा गइसकेपछि अनि यहाँ योर एक्टिभिटीमा हामी जाउँ। Who can see your future post, यसमा तपाईँ चाहिँ के गर्नुहोस्, फ्रेन्ड्स छ, अब फ्रेन्ड्सलाई हामीले चाहिँ पब्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ट्राई it गरौँ है त, ट्राई it. अब यो पब्लिकमा ल्याउनु पर्यो यसलाई हामीले, त्यसको लागि चाहिँ हामीले चाहिँ यो पब्लिकमा भयो, यसलाई चाहिँ हाई भन्ने है एकछिन, किनकि यो फ्रेन्ड्समा छ, यसलाई चेन्ज गर्नु छ। चेन्ज गर्नको लागि हाई भन्यो होइन। अब फेरि हामी आफ्नो प्रोफाइलमा जान सक्छौँ, एकचोटि चेक गरौँ। त्यो चाहिँ पब्लिक हुनुपर्छ है, हाम्रो सबै कुराहरू चाहिँ यसमा चाहिँ पब्लिक हुनुपर्छ। ए जस्तै कि 53 मिनट, 50, 49 मिनट भन्छ, 49 मिनटभन्दा अगाडि त्यो थियो। अघि भर्खर मैले एउटा पोस्ट गरेको थियो, त्यो पोस्ट हाई भनेर लेखेको हो, जस्ट now, अब पब्लिकमा भयो। र यसलाई चाहिँ के गरिदिने, हामी डिलिट गरिदिने, मुभ टु एसयु अथवा मुभ टु ट्र्यास, यसलाई चाहिँ डिलिट गरिदिने। त्यो सेटिङ मिलाउनको लागि मात्र हामीले चाहिँ पब्लिकमा राखेका थियौँ। अब चाहिँ फेरि पनि त्यही जोसेलकै होइन, हामी सेटिङतिर जानेछौँ। सेटिङमा जाने, अघिकै ठाउँमा प्राइभेसी एन्ड सेटिङमा क्लिक गर्नुहोस्। यति भइसकेपछि चाहिँ अब who can see your future post, अघि फ्रेन्ड्स देखाउँदै थियो, अहिले चाहिँ पब्लिक देखाउँदैछ। हामी त्यति who can see post, limit who can see post past post है भन्दैछ। यसमा चाहिँ के गर्ने, यो केही पनि गर्नु पर्दैन। तलतिर जाउँ, who can see the people page and list you follow, public, यसमा पनि पब्लिक हुन्छ, पब्लिक छँदैछ, यसमा हामीले केही पनि मिलाउनु पर्दैन। तलतिर who can see the people page, यो हामीले पढिसक्यौँ। Who can see your stories, friends छ, अब यसले के गरिदिने, पब्लिक गरिदिने, चेन्ज। भर्खर चेन्ज भएको कारणले अहिले आफैले त्यो भइहाल्छ। अनि who can send you friend request, everyone, ठिक छ। अनि who can see your friend list, public, ठिक छ। Who can look you up using the phone number and you provided, only me, यहाँ एभ्री वान गर्दा हुन्छ है। यति गरिसकेपछि हामी ब्याक जाउँ। पहिलो सेटिङ हाम्रो मिलिसकेको छ। अब जाउँ प्रोफाइल एन्ड ट्यागिङमा जाउँ। प्रोफाइल एन्ड ट्यागिङमा गएपछि who can post on your profile, friends, ठिक छ। अनि who can see what others post on your profile, यसमा पनि हामी पब्लिक मिलाउँदैछौँ है त। त्यसपछि अर्को कुरा आयो everyone, who can see post you are tagged in on your profile, यसमा पनि पब्लिक गराइदिउँ, पब्लिक गराइदिने। त्यसपछि अब आयो कुरा तल, when you are tagged in a post, who do you want to add to the audience of the post if they cannot already see it, friends, ठिक छ। अब यसमा पनि हाम्रो पुरै सेटिङ मिलिसकेको छ। अब अर्को कुरा जाउँ हामी पब्लिक पोस्टमा। पब्लिक पोस्टमा गइसकेपछि यहाँनिर हामी सबै पब्लिक गरिदिनु पर्ने हुन्छ।
पब्लिकै छ अरू सबै, जस्तै कि यसमा चाहिँ छैन। प्रोफाइल, पब्लिक प्रोफाइल इन्फर्मेसन यसमा छ, पब्लिक पोस्ट नोटिफिकेसन एभ्री वान ठिक छ। हामीले चाहिँ यति सेटिङहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। अब यो सेटिङ मिलाइसकेपछि चाहिँ अब पहिलो कुरा आउँछ, अब तपाईँ आफ्नो प्रोफाइलमा जानुहोस्। जस्तै कि यो साक्षी चौधरीलाई हामीले जोसलसँग कनेक्ट गर्नुपर्नेछ। त्यसको लागि चाहिँ पहिला यो तपाईँको त्यो यो प्रोफाइल लिङ्क हुन्छ, यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। कपी गरिसकेपछि अब हामी जोसलमा जाउँ। जोसलमा गइसकेपछि लगइन हौँ। लगइन भइसकेपछि अब चाहिँ हामी यहाँ अलिकति आफ्नो सेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसैले माई एकाउन्टमा हामी जाउँ एकछिन। फेसबुकलाई जोसलसँग कनेक्ट गराउनु पर्नेछ। त्यसैले अब यहाँ सेक्युर पिन हालौँ। आफ्नो सेक्युर पिन हाल्नुहोस् यहाँनिर है त, 4 अङ्कको। अनलक now यो भइसकेको छ। अब चाहिँ तपाईँ के गर्नुहोस्, सोसियल नेटवर्कमा जानुहोस्। सोसियल नेटवर्कमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यस्तो इन्टरफेस आउनेछ, एमएन चौधरी। अब चाहिँ हामी के गरौँ, त्यो जुन कपी थियो, कपी गरेको त्यो फेसबुकको लिङ्क, त्यो लिङ्कलाई हामी यहाँ पेस्ट गरिदिउँ। पेस्ट गरिसकेपछि HTTPS हैन, hyper text transfer protocol system, अनि यो के छ, यो www.facebook.com/ छ नि। अब यो स्ल्याससम्म पछाडिलाई हामीले के गर्नुपर्छ, जम्मै काटिदिनुपर्छ। रियल डट नेम यो यसलाई चाहिँ हामी राख्ने हो, अरू सबै चाहिँ हटाइदिने हो। अब यो गरिसकेपछि यहाँ फ्रेन्ड्स काउन्ट भन्दैछ, साथीको सङ्ख्या कति छ त, 466। साथीको सङ्ख्या चाहिँ हामी यहाँ राखिदिनुपर्छ 466। अब अपडेट गरिदिने। अपडेट गरिसकेपछि हाम्रो जम्मै सेटिङ यहीँ सकिन्छ। यति नै हो सेटिङ जो हामीले चाहिँ फेसबुक मिलाउनु पर्ने हुन्छ। फेसबुक र जोसललाई एकअर्का बिच कनेक्ट गर्नको निम्ति, किनकि एडभर्टाइजमेन्ट पोस्ट गर्नको लागि चाहिँ हामीले चाहिँ त्यसरी नै जानुपर्ने हुन्छ। र क्याम्पेन कसरी सबमिट गर्नुपर्छ भन्ने बारेमा एउटा भिडियो मैले अलरेडी आफ्नो च्यानलमा बनाइसकेको छु। त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ, तपाईँ चेक गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियोबाट तपाईँले केही सिक्नुभएको छ भने कृपया लाइक, च्यानललाई सब्सक्राइब गर्न चाहिँ अनि प्लस बेल आइकनलाई दबाउन चाहिँ र साथै यसले अरू साथीहरू कहाँ सेयर गर्न चाहिँ नबिर्सनुहोला। अन्तसम्म भिडियो हेरेर साथ दिनुभएको लागि अन्तिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोमा नबुझेको कुराहरू तपाईँ मलाई कमेन्टमा पनि सोध्न सक्नुहुनेछ, जसको सकभर म रिप्लाई दिन कोसिस गर्नेछु। आजलाई यति नै, फेरि भेट्नेछु कुनै नयाँ भिडियोको साथ। तबसम्मको लागि सबैलाई बाई बाई।